शुभ दिन साथीहरू, हजुरहरूले देखेर थाहा पाइसक्नुभयो होला आज मैले के बनाउँदैछु भनेर। अनि मैले चाहिँ यो सीस्नो बनाउँदैछु साथीहरू। राजा बजार जानुभएको यो सीस्नो पाउनुभएछ र सीस्नो लिएर आउनुभएछ। अनि यो चाहिँ 50 रुपियाँको मात्रै हो साथीहरू सीस्नो। अनि यसलाई चाहिँ आजभोलिको सिजन धुलो सुलोको सिजन छ नि त, त्यही भएर यो मजाले 3-4 पटक पखालेँ अनि उम्लेको पानीमा यसलाई झम्मा राखिदिएँ। यो सीस्नो बनाउन त एकदम सजिलो रहेछ कि साथीहरू, गाह्रै नहुने रहेछ। मैले पहिला कुकरमा सिटी लगाएर बनाउँथेँ। अनि मेरो चाहिँ साइलो बहिनीले यसरी बनाउनु दिदी, त्यस्तो कुकरमा भन्दा यसरी बनाएको मिठो हुन्छ भनेर भन्यो। अनि यो चाहिँ धेरै पकाएको मिठो नहुने रहेछ कि, यसरी बनाएको त कस्तो मिठो भयो साथीहरू। अनि मैले चाहिँ यो एकैछिनमा हेर्नु न फुतुक्क भएर गलिहाल्दो रहेछ कि। अनि यसलाई त केही गर्नु नपर्ने। अनि एकछिन पकाएर यसो अलिअलि खुँडे जस्तो गरेँ। अनि त्यसपछि यो मकैको पिठो राखिदिएँ अनि भइहाल्यो। हेर्नु न 10 मिनट पनि लागेन कि यो पकाउन त। त्यसपछि मैले खुर्सानी, जिरा, हिङ, खुर्सानी, त्यसपछि टिमुर, हिङ मात्रै राखेँ साथीहरू, मैले जिरा राखेन। अनि यसलाई झान्दै तयार भइहाल्यो। अनि मलाई चाहिँ यो यत्तिकै खान मन पर्यो कि यसमा चाहिँ नुन थोरै राख्नु पर्दो रहेछ। मैले चाहिँ एक कचौरा खाएँ, त्यस पछाडि अझै मिठो लाग्यो अनि फेरि यत्तिकै खाएँ। मैले भातसित खाइनँ, यत्तिकै खाएँ साथीहरू। हजुरहरूले।